आज भदौ 31 गते सोमबार साताको दोस्रो कारोबार दिन, भदौ महिनाको भने आज अन्तिम कारोबार दिन। आजको सेयर बजारमा पनि अत्याधिक ठुलो गिरावट आएको छ। करिब 57 अङ्कले घटेर नेप्से इन्डेक्स 2580 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि घटेको छ। 7 अर्ब 36 करोड हाराहारीको मात्र कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र डिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बियरिस क्यान्डल नै बनेको छ, ठुलो बियरिस क्यान्डल छ, बियरिस माराबुजु टाइपको क्यान्डल छ र अगाडिको क्यान्डललाई चाहिँ कन्टिन्युटी नै दिएको छ। कारोबार रकम चाहिँ हिजो अस्तिको भन्दा धेरै कम आएको छ, जम्मा 7 अर्ब 30 करोड भन्दा पनि कमको कारोबार छ। मार्केट पार्टिसिपेसन घट्दै गरेको देख्न सकिन्छ र अहिले एभरेज कारोबार पनि लगभग 20 दिनको 14 अर्ब हाराहारीमा आएको छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा थोरै केही साइड बसेर बजार सुरुदेखि नै तलै झरेको थियो। बिचमा केही माथितिर जाने प्रयास गरे पनि एकचोटि अलि तल आएपछि चाहिँ राम्रै रिकभर गर्ने प्रयास गरेको थियो, तर खासै बजार माथितिर जान सकेन र त्यसपछि भने पुनः बजारले चाहिँ तलतिर आएको थियो। फेरि माथि जाने प्रयास गर्दा खासै माथि गएन र अन्तिममा आजको डेलो आसपासमा नै बजारले बन्द गरेको छ। र ट्रेन्ड के छ भनेर हेर्छौँ भने हिजो नै सेयर गरेको थिएँ, जुन यो माथि गइरहेको ट्रेन्ड छ यो चाहिँ इनभ्यालिड होला जस्तो छ भन्ने कुरा थियो र बजारले चाहिँ यसरी जुन तरिकाले गयो त्यही तरिकाले नै तल झरेको हुनाले यो लोमा चाहिँ स्टेबल हुन सक्ने चान्स कम रहन सक्छ र बजार नयाँको लागि तलतिर जान सक्छ भन्ने कुरा थियो। त्यही पाटोमा चाहिँ मार्केट रहेको छ र बजार चाहिँ अहिले तलतिर गइरहेको छ। एउटा डाउन ट्रेन्ड कन्टिन्यू प्याटर्न बनाइरहेको छ र बजारले चाहिँ एउटा जुन माथितिर जाने प्रयास गरेको थियो एउटा जस्ट म्यानिपुलेसन मात्र गरेर पुनः डाउन ट्रेन्ड कन्टिन्यू नै गरिरहेको छ। 5 मिनट्स टाइम फ्रेममा बियरिस च्यानल छ र बजार चाहिँ तेज गर्दै तलतिर गइरहेको एउटा लोवर लोको खोजीमा चाहिँ एउटा लोको खोजीमा चाहिँ मार्केट गइरहेको देख्न सकिन्छ। अब 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर पुनः बियरिस नै भएको छ। एकपटक बजारले चाहिँ अगाडि काँडा फर्केर माथितिर जाने प्रयास गरेको थियो, तर जुन हिसाबले मार्केट माथि गयो सो एग्रेसिभली त्यही हिसाबले डाउन भएको हुनाले पुनः मार्केट यो लेभलमा स्टेबल हुन सक्ने चान्स कम नै छ भन्ने कुरा सेयर गरेको थिएँ। मार्केटले केही रिएक्सन जस्तो दिए पनि ओभरअलमा यसलाई ब्रेक गरेर तल नै गएको छ र अगाडिको लोको दाँजोमा चाहिँ मार्केट अर्को नयाँ लोवर लोको खोजीमा रहेको देख्न सकिन्छ। अहिले मार्केट घटिरहेको छ, यो लो कन्फर्म अझै पनि भइसकेको छैन। मार्केट चाहिँ अझै पनि एउटा चाहिँ लोवर लोको खोजीमा नै रहेको छ। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बियरिस नै छ। यो एउटा जस्ट ट्र्याप मात्र हो, यस्तो मार्केटमा भइरहन्छ लो टाइम फ्रेमहरूमा। सो मार्केट चाहिँ यसरी एउटा लोवर लोको अगाडिको लोको दाँजोमा एउटा लोवर लोकै खोजीमा रहेको देख्न सकिन्छ। मार्केट डाउन ट्रेन्ड कन्टिन्यू छ। 15 मिनट्स टाइम फ्रेममा पनि यो करेक्सन कम्प्लिसन भइसक्यो इन्डिकेसन 5:15 मा देखिँदैन, सिधा घटिरहेको अवस्थामा देखिन्छ। अब डेली र आवरलीमा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेममा अहिले चाहिँ मार्केट स्ट्रक्चर बियरिस छ। पहिला चाहिँ मार्केट जति बढ्थ्यो त्योभन्दा थोरै घट्थ्यो, जस्तै यहाँ धेरै बढ्यो थोरै घट्यो, धेरै बढ्थ्यो थोरै घट्थ्यो, तर यो टप लगाइसकेपछिको प्याटर्न हेर्दाखेरि चाहिँ धेरै घट्ने थोरै बढ्ने, धेरै घट्ने थोरै बढ्ने, फेरि धेरै घट्ने थोरै मात्र बढ्ने भइरहेको छ। सो यसले पनि मार्केटमा अहिले मोमेन्टम चाहिँ अलिकति कमजोर छ र मार्केटमा सेलरहरू नै हाबी भएको, बायरहरू चाहिँ खासै इन्ट्रेस्टेड नभएको कुरा चाहिँ यहाँबाट पनि बुझ्न सकिन्छ। यति ठुलो फल भइसकेपछि जम्मा यति सानो मात्र बाउन्स गएको छ। सो यो हिसाबले चाहिँ मार्केटमा सेल साइड चाहिँ स्ट्रङ रहेको, अहिले बाई साइड चाहिँ त्यति इफेक्टिभ नरहेको बुझ्न सकिन्छ। र बजार अहिले चाहिँ आवरली टाइम फ्रेममा मार्केट डाउन साइडमा छ। अगाडिको लोलाई चाहिँ ब्रेक गरेर बजार चाहिँ तलतिर झरिसकेको छ। सो मार्केट डाउन साइड। अब बजार स्ट्रक्चर वाइज यदि हामी एनालाइसिस गर्ने भने अहिले मार्केट डाउन साइडमा नै छ।
र एउटा लोवर लोको खोजीमा रहेको, अगाडिको लोको दादामा चाहिँ एउटा लोवर लोको खोजीमा रहेको बुझ्न पर्ने हुन्छ। टेक्निकल्ली अहिले चाहिँ बजार चाहिँ कुन कस्तो भइरहेको छ भने यहाँदेखिबाट मार्केट अलिकति एग्रेसिभ अगाडि बढ्यो, केही माथितिर जाने प्रयास गरे पनि अगाडिको हाईलाई पार गर्न सकेन। सो मार्केट चाहिँ एउटा चाहिँ डाउन नै कन्टिन्यू गरिरहेको अवस्थामा देखिन्छ। सो यसरी बजार चाहिँ अहिले तलतिर घटिरहेको अवस्थामा छ। मार्केट डाउन ट्रेन्ड कन्टिन्यू गरिरहेको छ, तलतिरै झरिरहेको प्याटर्न चाहिँ देखिन्छ। र अहिलेको यो फल चाहिँ एकदम एग्रेसिभ फल छ, कुनै पनि किसिमको अहिले रिभर्सलको प्याटर्नहरू छैन। र बजार डाउन ट्रेन्ड कन्टिन्यू गरिरहँदा पनि अगाडि जुन लेभलबाट चाहिँ बजार केही एउटा राइज गरेको थियो सो त्यही लेभलमा आएको छ। पुनः अगाडि हिस्ट्रिकल डाटा यदि हामी ब्याक जाने हो भने चाहिँ जुन लेभलबाट चाहिँ अगाडि एउटा डिमान्ड क्रिएट भयो त्यही लेभलमा चाहिँ आइपुगेको हुनाले फेरि यो लेभलबाट चाहिँ केही मार्केटले एउटा रियाक्ट माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। यदि बजार माथितिर लाग्छ भने मार्केटको लागि पहिलो यदि मार्केट माथितिर लाग्छ भने म्याक्सिमम् टार्गेट चाहिँ सुरुवाती चरणमा हामीले बढीमा बढी टार्गेट सेट गर्न मिल्ने भनेको चाहिँ 2860 सम्म हो। 2860 पार नगरेसम्म चाहिँ मार्केट यदि यो 2784लाई पार गरेर माथि गए पनि 2860 पार गर्दैन भने चाहिँ फेरि पनि बजार यसरी तलतिर नै आउन सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ। अहिले यतिखेरसम्मको लागि चाहिँ हामीले यो स्ट्रक्चर हेर्न सक्छौँ। सो मार्केट माथितिर जान्छ भने पनि बजार अहिले अर्ली टाइम बियरिस भएको हुनाले धेरै ठुलो टार्गेट चाहिँ सेट गर्न मिल्दैन र इम्पल्सिभ डाउन भइरहेको छ। बजार अहिले चाहिँ एउटा रियाक्टिङ जोनमा छ, यो लेभलबाट केही न केही मार्केटले माथितिरको मुभ चाहिँ जेनेरेट गर्छ कि भनेर हेर्न सकिन्छ। रिभर्सलको इन्डिकेसन भने भइसकेको छैन। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा हिजो एउटा चाहिँ माथि गइरहेको बजार चाहिँ पुनः डाउन यो बुलिस क्यान्डल इनभ्यालिड गर्दै फेरि तलतिर झर्न सक्ने खालको प्याटर्न छ भन्ने कुरा थियो। यसरी घटेको बजार माथि गएको प्याटर्न चाहिँ पुनः यसले रिभर्सल तलतिर जान खोज्ने प्याटर्न छ भन्ने कुरा थियो र हिजोको क्यान्डललाई पर्फेक्टली भ्यालिड गर्दै आज चाहिँ बजार तलतिर आएको छ र बजार आजको क्यान्डलले हिजोको क्यान्डलको कम्बिनेसन हेर्दा चाहिँ बजार यसरी तलतिर गइरहेको र फर्दर तलतिर जान सक्ने स्थितिमा रहेको रूपमा लिन सकिन्छ। र बजार तलतिर आइरहने क्रममा चाहिँ एउटा टाइप अफ डिमान्ड जोन, ठ्याक्कै भ्यालिड र स्ट्रङ डिमान्ड जोनको रूपमा लिन मिल्दैन, तर केही मार्केटले यो लेभलबाट चाहिँ जुन अगाडि एउटा अपस्विङ गएको छ माथि यो मुभ त्यही टाइपको एउटा मुभ चाहिँ यो लेभलबाट यो क्यान्डलबाट दिन्छ कि भनेर हेर्न सकिन्छ। सो यो जुन 2570 देखि 2520 को लेभल छ यो लेभलबाट चाहिँ एउटा माथितिरको एउटा रिएक्टिभ मुभ जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। सो बजार चाहिँ तल झरिरहेको छ, क्यान्डलले रिभर्सल देखाएको छैन, तर अगाडिको डाटा हेर्दा चाहिँ एउटा केही रिभर्सल एउटा सानो एउटा माथितिर एउटा पुलब्याक चाहिँ जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। र यदि तेज राइज हुन्छ भने 2860 सम्मको टार्गेट चाहिँ सेट गर्न सकिन्छ। ओके, कन्क्लुजन राख्नुभन्दा अगाडि फेरि एउटा जानकारी, यदि हजुरहरूलाई मेरो भिडियो मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजन, डेली टाइम फ्रेममा बजार चाहिँ घट्दो क्रममै देखिएको छ। आवरली टाइम फ्रेममा पनि मार्केट सार्प डाउन ट्रेन्डमा देखिएको छ, डाउन साइडमा देखिएको छ। तर डेली र आवरली टाइम फ्रेममा मार्केट चाहिँ एउटा पोसिबल रियाक्टिङ जोनमा रहेको हुनाले, एउटा पोसिबल डिमान्ड जोनमा रहेको हुनाले यो लेभलबाट चाहिँ मार्केट केही अगाडि जुन एउटा ठुलो यो एउटा चाहिँ राइज भएको थियो त्यही टाइपको एउटा चाहिँ स्विङ दिन्छ कि माइनर स्विङ भए पनि दिन्छ कि भन्ने हिसाबले एक्सपेक्ट गर्न सकिन्छ। र 15 र 5 मिनट टाइम फ्रेम हेर्दा चाहिँ बेरिस स्ट्रक्चरमा छ, बजार घटिरहेको छ। मार्केट हेर्दाखेरि कुनै पनि किसिमको रिभर्सल करेक्सन सकिएको आधारहरू देखिएको छैन, घटिरहेको छ, घट्दो क्रममै देखिएको छ, रिभर्सलको इन्डिकेसन चाहिँ देखिएको छैन। तर बजार चाहिँ एकोहोरो घटिरहेको हुनाले अहिले ट्याक्कै रिभर्सलको प्याटर्न देखिँदैन। डेली र आवरलीमा एउटा रियाक्टिङ जोनमा छ, 5 र 15 मिनटमा चाहिँ स्ट्रङ डाउन ट्रेन्ड भन्नुपर्ने हुन्छ। जबसम्म बजारले 2734 पार गर्दैन तबसम्म चाहिँ बजारको यो मुभ भनेको चाहिँ स्ट्रङ डाउन ट्रेन्ड नै छ भनेर इन्टरप्रेट गर्नुपर्ने हुन्छ। र यदि बजार माथितिर लाग्छ भने पनि 2734 पार नगरेसम्म चाहिँ माथि गएको मुभ चाहिँ यही टाइपले जुन बढ्यो त्यही टाइपको हुन सक्ने र फेरि पनि बजार चाहिँ तलतिर आउन सक्ने चान्सेस चाहिँ हुनसक्छ भनेर बुझ्न पर्ने हुन्छ। बाँकी स्टक र सेक्टरका साथै नेप्से इन्डेक्सलाई रिफरेन्स मान्दै आफ्नो ट्रेडिङ सेटअप बनाउनको लागि फेरि पनि रिमाइन्ड गर्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।